हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भगवान श्रीकृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएको सम्झनामा यो पर्व मनाउने गरिएको हो। कंसको अत्याचारबाट मानव जातिलाई मुक्ति दिनका लागि वसुदेव र देवकीको गर्भबाट विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णको जन्म भएको धार्मिक मान्यता छ। श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको मानिन्छ। कौरव र पाण्डवका बीचमा कुरुक्षेत्रमा भएको धर्मयुद्धमा सत्यको पक्षमा रहेका पाँच पाण्डव मध्येका अर्जुनको सारथीको रूपमा श्रीकृष्णले युद्धको शिक्षा दिएका थिए। युद्धका क्रममा श्रीकृष्णले अर्जुनलाई दिएको उपदेश नै श्रीमद् भगवद् गीताको रूपमा प्रचलित भएको छ। श्रीकृष्णलाई ज्ञान, कर्म र भक्ति योगका संस्थापकका रूपमा मानिन्छ। बाल्यकालको बाल सुलभता, गोपिनीहरूसँगको प्रेम स्नेह र बाँसुरीको धुनद्वारा सबैलाई मोहित गराउने आफ्नो प्रेम गाथाका कारण पनि उनलाई स्मरण गरिन्छ। जुनसुकै धर्म या समुदायको भए पनि श्रीकृष्णलाई धर्मभन्दा पर राखेर पनि हेर्न सकिन्छ, किनकि उनको व्यक्तित्व निकै असाधारण छ। उनी मानवीय समझभन्दा बाहिर छन्। भविष्यमा मात्र हामीले उनलाई बुझ्न सक्नेछौँ। किन? किनकि यसका केही कारण छन्। सबैभन्दा ठुलो कारण के हो भने श्रीकृष्ण धर्मको गहिराई र उचाइमा रहेर पनि गम्भीर छैनन्, दुखी छैनन्, रोइरहेका छैनन्। उनी नाच्ने, हाँस्ने र गीत गाउन रुचाउँछन्, मस्त रहन मन पराउँछन्। श्रीकृष्ण प्रेमबाट भाग्दैनन्, त्यसलाई आत्मसात गर्छन्। पुरुष भएकाले महिलाबाट भाग्दैनन्, युद्धबाट पछि हट्दैनन्, तर दया र प्रेमले भरिएका छन्। उनी मानव चेतनाको समग्रताको प्रतीक हुन्। मानवतालाई हाँसाएर मात्र उनलाई स्वीकार गर्न सकिन्छ।